सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट अनि विशेष गरी चाहिँ हामी सधैँको जस्तै भन्दा पनि अलिकति छलफल गर्दै अनि धेरैचोटि हामीले सङ्घर्ष गरिराखेको विषयमा आज हामी चर्चा गर्नेछौँ। अनि मलाई लाग्छ आजको यो विषयले तपाईँलाई धेरै स्पष्टतामा लानेछ, तपाईँलाई धेरै इन्साइट तपाईँले पाउनुहुनेछ र परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई पनि तपाईँले थाहा गर्नुहुनेछ। अनि म आज चर्चा गर्न लागेको विषय चाहिँ विशेष गरी दशंशाको विषयमा चर्चा गर्न गइराखेको छु। अनि यो समयमा हेऱ्यौँ भने दशंशाको विषयमा थुप्रै तर्कहरू अनि शिक्षाहरू हामीले सुनिराखेको छौँ। अनि कति विषयहरू चाहिँ राम्रा विषयहरू पनि हामीले सुनिराखेको छौँ भने कतिचोटि चाहिँ दशंशाको विषयमा चाहिँ नराम्रा तर्क वितर्कहरू चाहिँ हामीले सुनिराखेको छौँ प्रियहरू। अनि यो विषयमा हामी स्पष्ट हुन आवश्यक छ। यो विषयमा हामीले मण्डलीमा सिकाउन पनि आवश्यक छ प्रियहरू। अनि तपाईँले पुरानो करारमा हेर्नुभयो भने तपाईँले 28 पटक दशंशा भन्ने शब्दलाई उल्लेख गरेको तपाईँले पाउनुहुन्छ भने नयाँ करारमा तपाईँले हेर्नुभयो भने दुई ठाउँमा तपाईँले दशंशा भन्ने शब्दलाई पाउनुहुन्छ। एउटा चाहिँ मत्ती 23 अध्यायको 23 पाउनुहुन्छ, जुन चाहिँ येशूले आफै बोल्नुभएको वचन हो। अनि त्यसै गरी हिब्रू 7 अध्यायको 6 देखि 9 पनि त्यहाँनिर तपाईँले दशंशाको विषयमा थाहा गर्न पाउनुहुन्छ प्रियहरू। अनि यो दशंशा भन्ने शब्दलाई तपाईँले हिब्रूमा हेर्नुभयो भने मासेर भनेर भन्दछ भने ग्रिक शब्दमा यसलाई डेकाटे भनेर भन्दछ। अनि जसको अर्थ चाहिँ 10 भागको एक भाग भन्ने हुँदछ प्रियहरू। अनि आज हामीले 9वटा पोइन्टमा अथवा बुँदाहरूमा हामी चर्चा गर्नेछौँ दशंशाको विषयमा। अनि पहिलो बुँदा चाहिँ यस्तो रहेको छ, दशंशाको सुरुवात। अनि व्यवस्था आउनुभन्दा अगाडि नै दशंशाको सुरुवात भएको कुरा हामीले बाइबलमा पाउँछौँ प्रियहरू। अनि अब्राहमको नाति याकुबले पनि परमेश्वरलाई दशंशा दिन्छु भनी प्रतिज्ञा अथवा करार बाँधेको हामीले उत्पत्ति 28:22 पाउँछौँ। अनि यो सोच याकुबमा कसरी आयो भनेर हामीले बुझ्न चाह्यौँ भने सायद उनको हजुरबुवा वा बुवाबाट नै उनले सिकेको हुन् भन्ने कुरालाई हामीले थाहा गर्न आवश्यक छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, परमेश्वरले सिधै दशंशा दिनु भनी आज्ञा गर्नुभएको कुरा काहीँ कतै नलेखिए पनि दशंशाको विषयमा 10 भागको एक भाग परमेश्वरलाई दिनु पर्छ भन्ने सोच हो अनि विचार मानिसहरूले बोकेर हिँडी पनि राखेको हामी पाउँछौँ प्रियहरू। यसकारण दशंशा दिनलाई कर गर्ने व्यवस्था होइन, हाम्रो परमेश्वरप्रतिको विश्वास र प्रेम हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी परमेश्वरको छोराछोरी भएकोले हामीले दिने कुरामा आज्ञाकारिता हृदयको चाहनाबाट आउँछ र व्यवस्थाबाट होइन, किनकि हामी व्यवस्थामा होइन, अहिले हामी अनुग्रहमा छौँ भन्ने कुरा चाहिँ हामीले पहिलो कुरा बुझ्न आवश्यक छ। दोस्रो कुरा, जब हामीले हेर्छौँ प्रियहरू, मोशाको व्यवस्थामा दशंशाको कुरालाई हामी पाउँदछौँ। अनि मोशाको व्यवस्थाको पुस्तकमा दशंशा सम्बन्धी प्रकाश अझ स्पष्ट भएको पाउँदछौँ हामीले प्रियहरू। जब तपाईँले व्यवस्थाको 14 अध्यायको 22 देखि 29 हेर्नुभयो भने त्यहाँनिर मोशाले व्यवस्थाको विषयमा सिकाएको कुरालाई हामी पाउँदछौँ। इजरायलमा परमेश्वरले ल्याउनु भएको जागृतिको थुप्रै कारणमध्ये दशंशा पनि मुख्य कारण हो भनेर कतिजना बाइबलविदहरूले अथवा बाइबल पढ्ने व्यक्तिहरूले चाहिँ थाहा गर्नुभएको छ। अनि अझ म तपाईँलाई अगाडि लान चाहन्छु प्रियहरू, जुन मण्डलीमा दिने विषयमा बढी विवाद हुन्छ त्यस मण्डलीमा जागृति चाहिँ सेलाउँदै आउँछ। दिने विषयमा चाहे दशंशा, भेटी, अगौटे फल, मुठीदान आदि कुरामा कुनै पनि बाइबलीय आधार खोजिरहनु पर्ने कुरा आवश्यक छैन।
न त त्यस विषयमा विवाद गर्नुपर्ने कुनै आवश्यकता नै छ भनेर मलाई लाग्छ प्रियहरू। किनकि मण्डलीको लागि कसैले आफ्नो खाने मुठीबाट, आफ्नो कमाइबाट सो इच्छाले दिन्छ भने त्यसले परमेश्वरको महिमा नै ल्याउँदछ भन्ने कुरालाई हामीले जान्नुपर्छ। तर यो करकापले नहोस् भन्ने कुरालाई पनि हामीले पाउँछौँ। जब हामी दशंश दिन्छौँ नि प्रियहरू, यो चाहिँ करकापमा मैले दिनै पर्छ अथवा कोष अध्यक्षले मेरो नाम लेख्यो कि लेखेन भनेर पनि हामीले त्यो सोचेर दिने भन्दा पनि यो चाहिँ हामीले सो इच्छाले परमेश्वरलाई दिनु आवश्यक छ प्रियहरू। दोस्रो कुरा हामीले यही नै हेऱ्यौँ। अनि तेस्रो कुरामा पनि हामी चर्चा गर्नेछौँ, किन परमेश्वरले दशंशलाई स्थापना गर्नुभयो त? कतिचोटि हाम्रो हृदयमा यही प्रश्न आउन सक्छ प्रियहरू, किन दशंश, किन दशंश, किन दशंश भनेर। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, दशंशले निरन्तर यो सृष्टिकर्ताको अधिकार हो भन्ने कुरालाई जनाउँदछ प्रियहरू। परमेश्वरलाई आदर गर्न सिकाउँछ र मेरो सबै आशिषको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि जनाउँदछ प्रियहरू। त्यति मात्र होइन, तपाईँ र मैले हाम्रो मनमा आउने लोभीपनको आत्माबाट छुटकारा पाउनको लागि पनि हामीले दशंश दिनुपर्छ प्रियहरू। कतिचोटि धेरै मान्छेले दशंश दिँदैनन्, किन भन्दै गर्दा चाहिँ नि लोभको कारणले। मैले किन दशंश दिने, परमप्रभु त आफै नै सर्वसम्पन्न हुनुहुन्छ भन्ने कुराहरू हामी पाउँछ। तर तपाईँलाई म यो कुरा पनि अवगत गराउन चाहन्छु प्रियहरू, हाम्रो मनमा आउने लोभी आत्माबाट हामी यदि छुटकारा पाउन चाहन्छौँ भने नि हामीले दशंश दिन आवश्यक छ प्रियहरू। जब हामी दशंश दिन्छौँ नि, आर्थिक समस्याको समाधानको निम्ति पनि हामीले दशंश दिनुपर्छ। धेरैचोटि प्रियहरू, मैले यो कुरालाई प्रोस्पेरिटी गोस्पल तरिकाले भन्न खोजिराखेको होइन, तर आर्थिक समस्याबाट नै पनि हामीले समाधान पाउनको लागि चाहिँ हामीले दशंश दिनुपर्छ। कतिचोटि हाम्रो पारिवारिक आर्थिक समस्या, मण्डलीको आर्थिक अवस्थालाई बलियो बनाउनको लागि पनि नि हामीले दशंश दिनुपर्छ। यदि हामीले दशंश दिएनौँ भने चाहिँ नि हाम्रो मण्डली अथवा क्रिस्टको मण्डली चाहिँ कहिले पनि एकदमै स्वपालित हुन सक्दैन भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। किन परमेश्वरले दशंश स्थापना गर्नुभयो भन्ने कुरामै हामी चर्चा गरिराखेको छौँ प्रियहरू। अनि परमेश्वरमा हाम्रो आशा, विश्वास र भरोसा छ कि छैन भनेर जाँच्ने माध्यम पनि हो दशंश चाहिँ। हामीले दशंशको रहस्यलाई बुझ्नको लागि पवित्र आत्माको अगुवाईको आवश्यकता पर्दछ र हामीलाई परमेश्वरले सिकाउनु भएको परमेश्वरको वचनको ज्ञान हामीलाई आवश्यक पर्दछ प्रियहरू। धेरैचोटि हामीले दशंश दिँदैनौँ। दशंश नदिनु भनेको चाहिँ नि प्रियहरू, परमेश्वरलाई आदर नगर्नु हो। अनि यो दशंश हामी किन दिन्छौँ भन्दा परमेश्वरले हामीलाई जुटाउनु भएको लागि हामी परमेश्वरलाई दशंश दिन्छौँ। परमेश्वरले हामीलाई आम्दानीको स्रोत दिनुभएको लागि हामी दशंश दिन्छौँ प्रियहरू। किनभने दशंश नदिने थुप्रै कारणहरू हामी हाम्रो मनमा सङ्घर्ष गरिराखेको हुन्छौँ। धेरैचोटि हामीले हाम्रो परिवारको आर्थिक अवस्थालाई हेरिराखेको हुन्छौँ। कतिचोटि हामीले आफ्नै आर्थिक अवस्थालाई हेरिराखेको हुन्छौँ। कतिचोटि हाम्रो रोग बिरामलाई पनि हामीले हेरिराखेको हुन्छौँ। कतिचोटि दशंश दिने कुरामा नि धेरैचोटि हामीले सङ्घर्ष गरिराखेको हुन्छौँ प्रियहरू। भनिदिउँ तपाईँलाई, धेरै ठुला ठुला मान्छेहरूले पनि दशंश दिँदैनन् प्रियहरू। म एउटा उदाहरण बताउन चाहन्छु। मेरो मण्डलीमा एकजना दृष्टिविहीन आमा हुनुहुन्छ। उहाँ बाटोमा बसेर गाउनुहुन्छ, तर उहाँले प्रत्येक हप्ता चाहिँ नि दशंश छुटाइकन ल्याउनुहुन्छ। उहाँको दशंश चाहिँ एकदमै त्यो खुजुरै खुजुरा हुन्छ। अनि यो कुरा म किन भन्दैछु भन्दा नि प्रियहरू, दशंश दिने कुरा चाहिँ हाम्रो हृदयबाट आउनुपर्छ। अनि यो दशंशमा वाद विवाद गर्ने कुरा भन्दा पनि नि दिने कुरालाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भनेर म भन्न चाहन्छु प्रियहरू। अनि हामी चौथो पोइन्टलाई पनि हेर्नेछौँ, चौथो बुँदालाई पनि। येशूले नयाँ करारमा किन दशंश दिने कुरालाई जोड दिएर सिकाउनु भएन भनी दाबी गर्नेहरूको निम्ति चाहिँ म यो तर्क दिन चाहन्छु प्रियहरू। जुन समयमा येशू जन्मिनुभयो, दशंश दिने कुरा बलियोसँग स्थापित भइसकेको थियो र येशू आफै पनि एक यहुदी परिवारमा हुर्किनु भएको र यहुदी सबै रीतिरिवाज परम्परालाई उहाँले पालन गर्नु भइराखेको थियो प्रियहरू। अनि उहाँले पनि दशंश दिनै राख्नु भएको थियो भन्ने कुरालाई म विश्वास गर्छु प्रियहरू। किन भन्दै गर्दा नि येशूले भन्नुभयो उहाँ चाहिँ व्यवस्थालाई रद्द गर्नलाई होइन, पुरा गर्नलाई आउनुभयो भनेर येशूले मत्ती 5:17 बताउनु भएको छ। येशूले जिउनु भएको जीवन व्यवस्थाभन्दा माथि छ प्रियहरू। यो कुरालाई पनि हामीले बुझ्न आवश्यक छ। येशू आफैले पनि दशंश दिइराख्नु भएको थियो भनेर म यो दाबी गर्न सक्छु। कसरी भन्दा फरिसीहरूले येशूलाई दोष लगाउन धेरै दोषहरू खोज्दै तर भेट्टाउन सकेनन्। उनीहरूले येशूले दशंश दिनु नभएको भनी कहिले दोष लगाउन सकेनन् प्रियहरू। यो स्टेटमेन्ट अनि यो बुझाइबाट म यो कुरा भन्न सक्छु, येशू क्रिस्टको सेवकाईमा धेरै गल्तीहरू सदुकी र फरिसीले खोजिराखेको थियो। यदि येशूले दशंश नदिनु भएको भए नि उहाँ चाहिँ दोषी ठहरिनुहुन्थ्यो। यदि उहाँले परमेश्वरलाई नदिनु भएको भए नि उहाँ चाहिँ दोषी ठहरिनुहुन्थ्यो। तर कुनै पनि खण्डमा तपाईँले उत्पत्तिदेखि प्रकाशमा आएर हेर्नुभयो भने नि येशूलाई यो दशंशको विषयमा सदुकी र फरिसीले के गर्नु सकेको छैन, दोष लगाउनु सकेको छैन। त्यही भएर म यो कुरालाई दाबी गर्न सक्छु, येशूले पनि उहाँको समयमा दशंश दिनै राख्नुभएको थियो प्रियहरू। अब हामी अर्को खण्डलाई हेर्नेछौँ, अर्को बुँदालाई हेर्नेछौँ। दशंश किन दिने त? कतिचोटि धेरैजनाले सोधिएको प्रश्न यो पनि हो, दशंश किन दिने? दशंश दियो भने त मण्डली धनी हुन्छ, पास्टर धनी हुन्छ भनेर यो धेरैचोटि आएको प्रश्न पनि हो प्रियहरू। अनि यो प्रश्नमा म तीनटा बुँदालाई अथवा पोइन्टलाई बताउन चाहन्छु। दशंश दिनाले हामीले परमेश्वरको राज्यलाई बिस्तारै बुझ्न सुरु गर्छौँ। दशंश दिनाले हामीले परमेश्वरको राज्यलाई बुझ्न सुरु गर्छौँ प्रियहरू। पहिलो कारण चाहिँ दशंश किन दिने भन्दा परमेश्वरको राज्य विस्तार गर्नको लागि र परमेश्वरको राज्य वृद्धि गर्नको लागि र परमेश्वरको राज्यमा योगदान दिनको लागि चाहिँ हामीले दशंश दिन आवश्यक छ प्रियहरू। अनि दोस्रो, मण्डलीको हरेक विश्वासीले इमान्दार साथ दशंश दिने हो भने मण्डलीद्वारा ठुला ठुला काम हुन थाल्छ। अनि ठुला ठुला काम भनेको चाहिँ के हो भन्दा मण्डलीले आत्मा बचाउने काममा जोडसँग काम गर्न सक्छ प्रियहरू। कतिजना व्यक्तिहरू देश विदेशमा हुनुहुन्छ होला तपाईँहरू, तर तपाईँहरूले पनि दशंश दिनुभएको छैन भने तपाईँले एकचोटि आफ्नै विषयमा सोच्नुहोला, मैले दशंश किन दिने भन्दा पहिलो कुरा परमेश्वरको राज्य विस्तारको लागि, परमेश्वरको राज्य वृद्धि गर्नको लागि। दोस्रो कुरा चाहिँ मण्डलीको वृद्धि र उन्नतिको लागि पनि हामीले दशंश दिने हो। दशंश किन दिने भन्दा तेस्रो कारण चाहिँ नि स्थानीय मण्डलीको दर्शन पुरा गर्नको लागि र परमेश्वरले दिनुभएको महान आज्ञालाई पुरा गर्नको लागि पनि हामीले दशंश दिन आवश्यक छ प्रियहरू। जब हामीले दशंश दिन्छौँ नि, परमेश्वरको राज्यलाई धेरै हामीले सहायता गरिराखेको हुन्छौँ, परमेश्वरको राज्यलाई हामीले धेरै नै बढाइराखेको हुन्छौँ दशंशबाट पनि भनेर हामीले बुझ्न आवश्यक छ प्रियहरू। यदि हामीले दशंश दियौँ भने मण्डलीबाट हामीले सुसमाचार प्रचारमा मानिसहरूलाई खडा गर्न सक्छौँ। यदि हामीले दशंश दियौँ भने मण्डलीमा चेलापनका कामहरूलाई अझ धेरै वृद्धि गर्न सक्छौँ। यदि हामीले मण्डलीलाई दशंश दियौँ भने मण्डली स्वपालित हुन सक्छ प्रियहरू। त्यही भएर हामीले दशंश दिन आवश्यक छ। अब कतिजनाको मनमा खेलेको प्रश्न यो नै हो, म छैटौँ बुँदामा जाँदैछु, दशंश कहाँ दिने त? यो कुरा हामी सबैजनाको हृदयमा आएको प्रश्न पनि हो। दशंश कहाँ दिने भन्दै गर्दा नि दशंश उब्जनीबाट मात्रै दिनुपर्छ त? के दशंश हामीले हाम्रो तलबबाट चाहिँ दिनु पर्दैन भनेर तर्क गर्ने धेरै मानिसहरू हामीले भेट्छौँ। दशंश चाहिँ उब्जनीबाट मात्र दिने हो भनेर पनि हामीले कति त्यो विचार र त्यो मानसिकता हामीले बोकेर लिएर हिँडेका छौँ। दशंश चाहिँ हाम्रो तलबबाट चाहिँ हामीले दिनु पर्दैन भनेर तर्क वितर्क गर्ने मान्छेहरू हामीले धेरै भेट्छौँ। प्रियहरू, तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, किन पहिल्यै पैसाको दशंश दिएन त? पुरानो करारमा हेर्दै गर्दा अन्न र पशुहरूको मात्र दशंश दिएको हामी पाउँछौँ। पुरानो करारको समयमा अन्न र पशुलाई बिक्री गरेर सानो पैसाको रूपमा परिणत गर्ने प्रबन्ध र प्रविधिहरू नै कम थिए। अनि त्यो भएको कारण चाहिँ त्यो समयमा चाहिँ अन्न र पशुको मात्रै के गरिन्थ्यो, दशंश दिइन्थ्यो। आजको समय जस्तो पैसाको कारोबार दैनिक जीवनमा थिएन, त्यो समयमा अन्न नै प्रमुख उब्जनी र पशु नै प्रमुख सम्पत्तिको रूपमा दैनिक जीवनमा प्रयोग गरिन्थ्यो प्रियहरू। त्यही भएर उनीहरूले चाहिँ पहिलो दशंश चाहिँ उनीहरूका जनावरहरू, अन्न बालीहरूबाट चाहिँ दिने गरिन्थ्यो। अनि दशंश कहाँ दिने भन्दै गर्दा यहीमा अर्को पोइन्ट, दशंश आफ्नो मण्डलीमा दिने हो प्रियहरू। दशंश आफ्नो मण्डलीमा हामीले दिनु आवश्यक छ। मण्डली नै विश्वासीहरूको आत्मिक परिवार र समाज भएको कारणले आफ्नो मण्डलीमा नै दिनु एकदम असल कुरा हो प्रियहरू। कतिचोटि हामीले हाम्रो मण्डली भन्दा बाहिर दिँदै गर्दा के हो भन्ने कुरालाई म अहिले चर्चा गर्न चाहन्छु, तर तपाईँले मण्डलीमा दशंश दिनुपर्छ। किन भन्दा तपाईँलाई आत्मामा खुवाउने ठाउँ चाहिँ नै मण्डली हो। तपाईँलाई साह्रो गाह्रो हुँदै गर्दा सहायता गर्ने ठाउँ चाहिँ मण्डली भएको कारणले तपाईँ र मैले कमाएको पैसाबाट दशंश चाहिँ मण्डलीमा दिन आवश्यक छ। जहाँ तपाईँ र तपाईँको परिवार साप्ताहिक रूपमा आराधना गर्न जानुहुन्छ, जुन मण्डलीमा परमेश्वरले खटाउनु भएको अभिषिक्त जनबाट आत्मिक भोजनबाट तृप्त पार्नुहुन्छ, त्यही नै दशंश दिनको लागि पहिलो स्थान हो। त्यही भएर हामीले मण्डलीलाई नै दशंश दिन आवश्यक छ प्रियहरू। कतिचोटि हामीले के सोच्छौँ भन्दा हामी दशंश हामीले कुनै सङ्घ, संस्था वा व्यक्तिलाई दिनु हुँदैन, हामीले दशंश आफ्नो मण्डलीमै दिनुपर्छ भनेर म जोड दिन चाहन्छु। कसैलाई दिनु मन छ भने हेर्नुहोस् है, अब यो अलिकति म गहिरो कुरा गर्दैछु। तपाईँ र मैले दशंश कहाँ दिने भन्दा मण्डलीमै दिने। यदि कसैलाई तपाईँलाई दिनु मन छ भने त्यो चाहिँ इच्छा भेटेको रूपमा तपाईँले दिन सक्नुहुन्छ, तर दशंशको रूपमा चाहिँ दिन मिल्दैन प्रियहरू। दशंश चाहिँ तपाईँले आफ्नो मण्डलीमा दिनुभयो भने नै राम्रो। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि, अनि प्रियहरू, जब तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ मन्दिरको छेउमा चाहिँ ठुलो भण्डार थियो प्रियहरू। अनि इस्राएलीहरूले जब दशंश ल्याउँथे त्यो भण्डार चाहिँ त्यहाँनिर सञ्चय गरिन्थ्यो। त्यसकै आधारमा म भन्न सक्छु, तपाईँले यदि कहाँ दिने भन्दै र सोचिराख्नु भएको छ र तपाईँ दोधारमा हुनुहुन्छ भने नि तपाईँ र मैले दशंश चाहिँ मण्डलीमा दिने हो प्रियहरू। मण्डलीमा जब तपाईँले दशंश दिनुहुन्छ, परमेश्वरलाई तपाईँले आदर गर्नुहुन्छ। अनि सातौँ कुरा चाहिँ यो छ प्रिय, के परमेश्वरलाई दशंशको आवश्यक पर्छ र? कतिचोटि यो प्रश्न हामीले धेरैचोटि सोध्छौँ। तपाईँले आफ्नो पास्टरलाई पनि सोध्नुभयो होला, आफैले आफूलाई पनि सोध्नु भएको छ होला। अनि यो कुरा चाहिँ तपाईँले आफूले अरू अग्रजलाई पनि सोध्नु भएको छ होला। तर म यसको उत्तर दिन चाहन्छु प्रिय, परमेश्वरलाई हाम्रो धनको आवश्यक पर्दैन, किनकि उहाँ सबै कुराको मालिक हुनुहुन्छ। पहिलो कुरा, परमेश्वरले हामीलाई दिनुभयो, त्यसैले हामीले उहाँलाई आदर गरेको कारण हामी उहाँलाई दिन्छौँ। उहाँसँग नभएर होइन, तर उहाँलाई आदर गरेको कारण चाहिँ हामीले उहाँलाई दशंश दिन्छौँ प्रियहरू। अनि तेस्रो कुरा, दशंश परमेश्वरको लागि भन्दा पनि हामी आफ्नै लागि पनि हामी दिन्छौँ। किन भन्दै गर्दा चाहिँ नि प्रियहरू, जब तपाईँले हितोपदेश 3:9-10 त्यहाँनिर पढ्नुभयो भने यो चाहिँ हामी उहाँलाई आदर गरेको कारण दिन्छौँ। यो चाहिँ हामी आफ्नै लागि पनि उहाँलाई दिन्छौँ भन्ने कुरा तपाईँले पाउनुहुन्छ। दशंश दिने कुराले परमेश्वर नै मेरो पहिलो प्रेम, पहिलो स्थान हुनुहुन्छ भन्ने कुरालाई पनि दर्शाउँछ प्रियहरू। यदि तपाईँ र मसँग भएका कुरा सबै परमेश्वरको हो भने तपाईँ र मैले उहाँलाई दिन आवश्यक छ प्रियहरू। अनि हामीमा भएको लोभीपन, स्वार्थीपनबाट छुटकारा पाउँछौँ र हाम्रो विश्वास र भरोसामा परमेश्वरमा नै छ भन्ने कुरा जनाउनको लागि अथवा देखाउनको लागि पनि हामीले दशंश दिन आवश्यक छ प्रियहरू। यदि तपाईँ र म हाम्रो विश्वासलाई प्रकटीकरण गर्छौँ भने नि प्रियहरू, तपाईँ र मैले दशंश दिनै पर्छ प्रियहरू। त्यहाँनिर चाहिँ तपाईँ र मैले बहाना गर्नु मिल्दैन। अनि तपाईँ र मैले आठौँ बुँदामा म तपाईँलाई लान चाहन्छु, के अभाव हुँदा पनि दशंश दिनै पर्छ त? धेरैजनाको मनमा खड्किएको, धेरैजनाको मनमा लागेको प्रश्न हो, के म अभाव हुँदै गर्दा पनि मैले दशंश दिनै पर्छ? बाइबलले दशंश दिन नसक्ने अवस्थामा पनि दिनै पर्छ स्पष्ट निर्देशन दिएको छैन। बाइबलले तपाईँ एकदमै अभावमा हुँदै गर्दा पनि दशंश तपाईँले दिनै पर्छ भनेर स्पष्ट निर्देशन दिएको छैन। दशंश नदिएको कारण तपाईँ नरक जानुहुन्छ पनि भनेको छैन प्रियहरू। यो कुरालाई पनि तपाईँले बुझ्न आवश्यक छ। सत्य यही हो कि यदि हामीले दशंश दिएर 90% जिउन सक्दैनौँ भने दशंश नदिएर 100% आफूसँग राखेर पनि हामी जिउनलाई सङ्घर्ष गरिराखेको हुन्छौँ प्रियहरू। कतिचोटि नि तपाईँ र मसँग जतिसुकै पैसा हुँदै गर्दा पनि हाम्रो जीवनमा आर्थिक कुराहरू सधैँ नै अभाव हुन्छ प्रियहरू। यदि तपाईँसँग 90% हुँदै गर्दा पनि तपाईँ जिउन सक्नुहुन्न भने 100% हुँदै गर्दा पनि तपाईँको जीवनमा सङ्घर्ष नै भइ नै रहेछ प्रियहरू आर्थिक कुरामा। अनि हामीसँग ठुलो समस्या छ, त्यो समस्याको समाधान चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। यदि हामी परमेश्वरलाई आदर साथ दिन्छौँ भने उहाँले पनि हामीलाई आदर साथ दिनुहुन्छ। मैले यो कुरा भनिराखेको छुइनँ प्रियहरू, हाम्रो परमेश्वर चाहिँ ब्याङ्क जस्तै हुनुहुन्छ भनेको छुइनँ। तपाईँले जब परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको परिस्थिति अनुसार तपाईँलाई उहाँले दिनु नै हुन्छ। कसरी दिनुहुन्छ? उहाँले जसरी प्रबन्ध गर्नुहुन्छ त्यसरी नै उहाँले तपाईँलाई दिनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। किनभने हाम्रो परमेश्वर चाहिँ जुटाउने परमेश्वर भनेर हामीले विश्वास गरेको कारण परमेश्वरले हाम्रो आवश्यकतालाई चाहिँ के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ प्रियहरू। दशंश दिँदा परमेश्वरप्रतिको गहिरो प्रेमबाट पोखेर दिनुहोस्। जब हामी दशंश दिन्छौँ नि प्रियहरू, हाम्रो भित्र उदार चित्तले चाहिँ हामीले दिनु आवश्यक छ। कतिचोटि चाहिँ हामी दोष भावना वा करकापले होइन प्रियहरू, यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने नि हामीले हृदयबाट दशंश दिन आवश्यक छ। दिने कुरा हृदयको तहबाट होस्, जसले जीवनमा आनन्द ल्याओस् प्रियहरू। जब तपाईँले दिनुहुन्छ नि, दियाइले तपाईँलाई पीडा बनायो भने नि त्यो दियाइको अर्थ हुँदैन। तर जब तपाईँ दिनुहुन्छ, तपाईँको हृदयमा चाहिँ एकदमै आनन्द हुन आवश्यक छ प्रियहरू। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु प्रियहरू। एकजना आमा हुनुहुन्थ्यो अनि उहाँ यति मजाको आमा हुनुहुन्थ्यो, उहाँको कोही पनि थिएन प्रियहरू। कोही नहुँदै गर्दा पनि नि उहाँले मण्डलीको लागि, सुसमाचारको सेवाको लागि नि उहाँले दिनुभयो प्रियहरू। अनि उहाँले प्रत्येक हप्ता चाहिँ नि दशंश हाल्नुहुन्छ। अनि यो गवाही चाहिँ कसले दिँदै थियो भन्दा मण्डलीको कोष अध्यक्षले दिँदै थियो। अनि कतिचोटि भएर भन्दा पनि नहुँदा नहुँदै पनि हामीले परमेश्वरलाई दियौँ भने नि त्यो जस्तो आनन्द चाहिँ हाम्रो जीवनमा काहीँ पनि हामीले पाउँदैनौँ प्रियहरू। दिँदै गर्दा चाहिँ खुसी भएर दिनुहोस्, दुखी भएर होइन प्रियहरू। दुखी भयो भने चाहिँ नि तपाईँको अनुहार अँध्यारो हुन्छ। तर जब हामी खुसी भएर परमेश्वरलाई दशंश दिन्छौँ, तब तपाईँको मुहारमा परमेश्वरले अचम्मको चमक ल्याइदिनुहुन्छ प्रियहरू।
अब मैले तपाईसँग चर्चा गर्नु खोजेको कुरा चाहिँ अब हामी अन्तिममा छौँ। दशंश पुरै आम्दानीबाट दिने कि खर्च कटाएर? फेरि पढ्न चाहन्छु, दशंश पुरै आम्दानीबाट दिने कि खर्च कटाएर? प्रियहरू, कतिचोटि हामीलाई लाग्छ सबै हामीले आम्दानीबाट दिने भन्ने एउटा पक्ष हुनुहुन्छ होला, खर्च कटाएर दिने भन्ने अर्को पक्ष हुनुहुन्छ होला। तर यो विषयमा तपाईँ र मैले के बुझ्नुपर्छ भन्ने नि, कसरी दिने भन्ने कुरा तपाईँको व्यक्तिगत छनौटको कुरा हो। यस विषयमा निर्णय गर्न तपाईँलाई स्वतन्त्र छ प्रियहरू। तपाईँ पुरै आम्दानीबाट दशंश दिन चाहनुहुन्छ या खर्च कटाएर, तर यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। मुख्य कुरा दशंश दिने कुरामा तपाईँ खुसी र सकारात्मक हुनुहुन्छ भन्ने त्यही नै असल पक्ष हो प्रियहरू। दशंश दिँदै गर्दा चाहिँ नि तपाईँ र म खुसी भएर सकारात्मक सोचले हामीले जब परमेश्वरलाई दिन्छौँ नि, त्यो नै हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको असल पक्ष हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि एकजना लेखकले यसरी तर्क दिनुहुन्छ, रेन्डी आर कर्न तर्क गर्नुहुन्छ, तपाईँ आशिष कहाँ भएको चाहनुहुन्छ, सम्पूर्ण कमाइको रकममा वा खर्च कटाएपछिको रकममा प्रियहरू? अनि यो व्यक्तिले यसरी बताउनु भएको छ, तपाईँ आशिष कहाँ भएको चाहनुहुन्छ, सम्पूर्ण कमाइमा नै तपाईँको आशिष भएको चाहनुहुन्छ कि खर्च कटाएपछिको रकममा तपाईँ आशिष पाएको तपाईँ चाहनुहुन्छ? यो तपाईँको आफ्नो निर्णय हो प्रियहरू। अनि म तपाईँलाई यो पनि बताउन चाहन्छु, यो दशंशको बारेमा बताउँदै गर्दा धेरै यहाँनिर चाहिँ विभिन्न तर्क वितर्कहरू आएको छन्, तर तपाईँ र म परमेश्वरलाई आदर गर्छौँ भने नि प्रियहरू, दशंशमा मात्रै नअड्किनु भनेर म भन्न मन पराउँछु। जब तपाईँ र मैले विधवाको भेटीलाई हेऱ्यौँ भने नि, उसले कमाएको रकमबाट चाहिँ नि उसले दशंश मात्र दिएको छैन, उसँग भएका सबै 100 अंश नै परमेश्वरलाई दिएको छ। यदि हामी दशंश दिन्छौँ भने नि दशंशले चाहिँ दिने कुरामा हामीलाई अगाडि बढाउँछ प्रियहरू। त्यही भएर तपाईँ र मैले दशंश दिन आवश्यक छ। अनि निष्कर्षमा म यो कुरालाई तपाईँहरूको बिचमा राख्न चाहन्छु, जब हामी दिन सुरु गर्छौँ तब हाम्रो परमेश्वरप्रतिको प्रेम बढेर जान्छ प्रियहरू। किन यो कुरालाई म भन्दछु भन्दा नि, मान्छेलाई देखाउनको लागि हामी दिँदैनौँ प्रियहरू। परमेश्वरलाई प्रेम गरेको कारण चाहिँ हामी दशंश दिन्छौँ, 100 अंश दिन्छौँ भनेर पनि म भन्न मन पराउँछु। प्रेम गरेको व्यक्तिलाई नै हामी दिन्छौँ, नदिकन प्रेम प्रकट गर्न सकिँदैन प्रियहरू। यदि तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेका छौँ भने नि उहाँलाई हामीले दशंश दिन्छौँ। जब हामीले दशंश दिन्छौँ नि, हाम्रो हृदयको प्रेम चाहिँ हामीद्वारा प्रकटीकरण हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अनि दोस्रो कोरिन्थी 9:11 हेर्नुभयो भने पावलले यसरी लेख्छन्, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने येशू क्रिस्टद्वारा निर्माण भएको मण्डलीलाई दिन मन्जुर हुन्छौँ प्रियहरू। अनि यो मण्डलीको शिर चाहिँ नि येशू क्रिस्ट हुनुहुन्छ। यदि मण्डलीको शिर येशू क्रिस्ट हुनुहुन्छ भने हामीले उहाँलाई दिएर आदर गर्न आवश्यक छ भनेर पनि भन्न मन लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ प्रियहरू, दशंश नदिएमा म तपाईँलाई यो पनि बताउन चाहन्छु प्रियहरू, र यो पनि भन्न चाहन्छु, यदि तपाईँले दशंश दिनु भएन भने तपाईँको जीवनमा दुःख, कष्ट, समस्या, रोग बिराम आउँछ, हामी नरक जान्छौँ भनेर म यो कुरा भनिराखेको छैन प्रियहरू। तपाईँले दशंश दिनु भए तापनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, नदिनु भए तापनि परमेश्वरले प्रेम गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ म बताउन चाहन्छु, जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ हामीले उहाँलाई दिन्छौँ नै दिन्छौँ प्रियहरू। हाम्रो परिवारमा गर्नुभएको अचुक कृपा अनुग्रहलाई स्मरण गर्दै हामी उहाँलाई दिन सधैँ तत्पर र उत्साहित हुन आवश्यक छ प्रियहरू। अनि म यो कुरालाई बताउन चाहन्छु प्रियहरू, तपाईँ र मैले दशंश किन दिने भन्ने कुरालाई मैले तपाईँलाई 9वटा पोइन्ट बताएको छु। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने प्रियहरू, तपाईँले दशंश दिन सुरु गर्नुहोस्। परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने नि म दशंशमा मात्र तपाईँहरू अड्किनु भएको होस् भन्दिनँ, अझ धेरै तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरको राज्य चाहिँ वृद्धि हुँदै जान्छ, परमेश्वरको काम चाहिँ अझै व्यापक रूपमा हुँदै जान्छ, परमेश्वरको काम चाहिँ अझ धेरै शक्तिशाली रूपमा वृद्धि हुँदै जान्छ। अनि प्रियहरू, यो कुरा भन्न चाहन्छु, दिने मान्छे चाहिँ नि कहिले पनि गरिब हुँदैन, दिने मान्छे चाहिँ नि कहिले पनि अभावमा जिउनु पर्दैन भन्दै तपाईँहरू सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्, परमेश्वरले तपाईँलाई असल दशंश हाल्ने व्यक्ति बनाउनु भएको होस् भन्दै तपाईँहरू सबैजनालाई जय मसीह।